अपराधी बाहिर रमिता हेर्दै बसेका छन्, अपराधी बाहिर रमिता हेर्दै बसेका छन्। धन्यवाद। यहाँ उपस्थित सबैलाई नमस्कार। अहिलेको यस समसामयिक विषय शालिग्राम पुडासैनीको मृत्यु प्रकरण र रवि लामिछानेको गिरफ्तार प्रकरणका विषयमा केही बोल्न चाहन्छु। म यहाँ यसरी बोलिरहँदा केही कठोर मन र नीचमती भएका व्यक्तिहरूले मलाई रवि लामिछानेको अन्धभक्त भन्न सक्छन्, तर म रवि लामिछानेको अन्धभक्त होइन, म रवि लामिछानेको समर्थक होइन, म रवि लामिछानेले गरेका राम्रा कामको समर्थक हुँ। गृहमन्त्री, प्रहरी प्रमुख, तपाईँहरूले के हेरेर बस्नु भएको छ? मोबाइल छ होला, फेसबुक चलाउनुहुन्छ होला। म यति सानो मान्छेले त शालिग्राम पुडासैनीले मृत्यु अगावै बनाएको भिडियो हेरेर केही त्यहाँ भएका कमी कमजोरी पत्ता लगाउन सकेको छु भने हजुरहरू के हेरेर बस्नु भएको छ? के तपाईँहरूको छैन त्यसमा? त्यो भिडियोमा भिडियो बनाउँदा बनाउँदै अनेक स्वरमा किन भन्ने शब्द प्रयोग भएको छ। अन्त्यमा नमस्ते भन्ने बेलामा त्यो मोबाइल कसले हरायो, त्यो होटेलको रुमको झ्यालहरू किन खुल्ला भए, सिसी क्यामेरा किन बिग्रो भनियो, जहाँ कि त्यही काम गर्ने मान्छेले त्यो त्यहाँको सिसी क्यामेरा बिग्रो भनिएको थिएन। शालिग्राम पुडासैनीले होटलमा जाने बेलामा लगेको झोला किन बेपत्ता भयो, होटल मालिकलाई किन छानबिन गर्न सकेका छैनन्? अनि चितवनका एसपीले हाम्रो हातबाट कुनै हालत पनि भिडियो फुस्केको छैन भनेका थिए। त्यो भिडियो कहाँबाट सार्वजनिक भयो? त्यो भिडियो सार्वजनिक गर्ने नेपाल आज भन्ने टिभीले, जहाँ कि नेपाल आज भन्ने टिभीले रवि लामिछानेकै विरोधको बारेमा बोल्दै आइराखेको थियो, अरू नभई त्यही च्यानललाई दिनुको कारण चाहिँ के? रवि लामिछानेले ठुला ठुला व्यक्ति, ठुला ठुला राजनीतिज्ञहरूको पोल खोलेको हुनाले, ठुला ठुला राजनीतिज्ञहरूको पोल खोलेको हुनाले शालिग्राम पुडासैनीलाई प्रयोग गरेर रवि लामिछानेलाई फसाइने यो साजिस मात्र हो। र ती ठुला ठुला राजनीतिज्ञहरूले रवि लामिछानेलाई फसाउनका लागि शालिग्राम पुडासैनीलाई बलिको बोका बनाएका छन्। र यो ठुला ठुला राजनीतिज्ञहरूको एउटै ढुङ्गाले दुईटा चरी मार्ने एउटा साजिस मात्र हो, एउटा साजिस मात्र हो। रवि लामिछानेले धेरै ठुला ठुला कामहरू गरेका छन्। त्यो भिडियोमा शालिग्राम पुडासैनीले भनेका थिए कि उसले सानसानो काम गरेर देखाउँछ अनि ठुला ठुला सिमेन्ट फ्याक्ट्रीहरूबाट, ठुला ठुला उद्योग धन्दा कल कारखानाबाट घुस लिन्छ। तर तिनले त्यहाँ यो भनेका थिएनन् कि कहाँ कहाँ कहाँबाट कति कति खायो भनेर उनले त्यो पोल खुलाउन सकेका थिएनन्। त्यो किन खुलाएनन्? त्यो किन खुलाएनन्? कति सोचे एक एक कुराको बदला लिनुपर्छ र आजैदेखि यस अभियानमा हामी सबै अघि बढ्छौँ भन्ने आशा राखेको छु, आशा राखेको छु, आशा राखेको छु। यी भ्रष्टाचारीहरूले भ्रष्टाचार गर्न नपाएर रवि लामिछानेलाई फसाउने यो जाल खेलेका हुन् र शालिग्राम पुडासैनीको ठाउँमा हामी पनि कोही पर्न सक्छौँ र यो हाम्रो कुरा होइन, हाम्रा आफन्त छैनन् भनेर यसमा पछि नहटियोस्। हाम्रै मान्छे हो, हाम्रै नेपाली मरेको, हाम्रै दाजुभाइ बितेको हो भनेर हामी यस कार्यक्रममा लाग्नुपर्छ भन्दै मेरा दुई चार शब्दहरू यहाँ अन्त्य गर्न चाहन्छु। चाहिएमा हाम्रा